नमस्कार, अहिले हामीसँग दार्जिलिङका सांसद श्री राजु बिष्टज्यू हुनुहुन्छ। सर, स्वागत छ तपाईँलाई गोर्खाल्यान्ड 24/7 मा।
नमस्ते अमितजी, thank you very much. हजुर।
हजुर सर। सर, सोझै प्रश्नतर्फ लाग्दा हिजो तृणमूलका वरिष्ठ नेता साथै पर्यटन मन्त्री श्री गौतम देवले मिरिकमा एउटा विवादास्पद बयान दिनुभएको थियो है कि 15 लाख जनसङ्ख्या भएको पहाडमा यदि एनआरसी लागू भयो भने पहाडै खाली हुन्छ भन्ने।
हजुर।
अन्त यसप्रति तपाईँको के भनाइ छ?
हेर्नुहोस्, दुःख पनि लाग्छ, किन गौतम देव दा जस्तो सिनियर मान्छेले, एउटा मन्त्रीले यस्तो खालको बयान दिँदाखेरि साँच्चै भन्नु भने गौतम देव दालाई दार्जिलिङ र हाम्रो गोर्खाको इतिहासको केही ज्ञान छैन। र त्योभन्दा अर्को दुःखको कुरो के लाग्छ मलाई भने हाम्रा जिटिएका एक दुईजना दाजु, सबैले होइन, अरूले त धेरैले मलाई थाहा छ, मलाई माया गर्नुहुन्छ, बीजेपी को पनि मतलब उनीहरूले उतो गर्नुहुन्छ। एक दुईजना दाजुहरूले आफ्नो पोलिटिकल एजेन्डालाई चम्काउनका लागि आफ्नो जातिलाई बेचेको त्यो देख्दा पनि मलाई झन् गाह्रो लाग्छ।
हजुर
र साँच्चै भन्नु भने अहिले पुरै नर्थ बङ्गालमै भनौँ न, यो टिएमसीले गोर्खा र हिन्दू बङ्गाली, जुन हिन्दू बङ्गाली छन् र गोर्खा छन्, उनीहरूको सेन्टिमेन्ट र इमोसनसँग खेल्दैछन्। मतलब बयानबाजीहरू धेरै जग्गा यिनीहरूले दिँदैछन्। तर साँच्चै भन्नु भने हामीहरू गोर्खाले बुझ्नुपर्छ यो एनआरसी चाहिँ के हो अनि एनआरसीको आवश्यकता हामीहरूका लागि किन पर्दैछ भन्ने कुरो। किनभने आज हामीहरू सबैलाई थाहा छ कसरी आज हामीहरू माझमा हामीहरूको सेन्ससको रिपोर्ट पनि छ, सँगै छ, कसरी टोटल एन्टायर नर्थ बङ्गालको डेमोग्राफी आज चेन्ज भइसक्यो। र अगर यसरी नै भइरहेको, यिनीहरूले आफ्नो भोट ब्याङ्कका लागि यसरी नै बाहिरदेखि रोहिङ्ग्यासलाई, बङ्गलादेशी मुस्लिमलाई इलिगल तरिकाले ल्याएर यसरी नै नर्थ बङ्गाल, सिलिगुडी, दार्जिलिङ पहाडमा राखे भने यिनीहरूले हामीहरूलाई एक दिन माइनोरिटिज बनाउँछ। अनि हामीहरूले हेर्नु साँच्चै भन्नु भने यो मतलब एनआरसीले गोर्खालाई केही पनि डराउने केही 1% पनि काम छैन, किनभने हामीहरूको इतिहास अर्कै छ, हामीहरू त्यहीँका रैथाने हौँ, हामीहरू माटोसँगै डल्लै भारतमा जोडिएका हौँ र हामीहरूलाई 1% पनि केही आवश्यकता छैन डराउने। तर यो मतलब गौतम देव दाको जुन स्टेटमेन्ट छ, यसले चाहिँ के भन्छ भने यिनीहरूले चाहिँ गौतम देव र टिएमसीले चाहिँ हामीलाई सोच्दैछ हामीहरू विदेशी हौँ, यिनीहरूको भन्ने चालले चाहिँ हामीहरू माथि यिनीहरूले विदेशीको ट्याग लगाउन कोसिस गर्दैछ र त्यसको म घोर भर्त्सना गर्छु। मैले हिजो पनि प्रेस स्टेटमेन्ट दिएँ र आउनेवाला दिनमा यसका लागि हामीहरू पहाडमा विभिन्न प्रकारका क्याम्पेनहरू पनि गर्छौँ र हामीहरू टिएमसीलाई पनि सोध्छौँ हामीहरू विदेशी कसरी भयौँ र कसले हामीहरूलाई खेद्छ र यो प्रकारको हामीहरू विभिन्न प्रकारका कार्यक्रम अब हाम्रो पहाडमा सिलिगुडीमा गर्नेछौँ।
राजुजी, भर्खरै तपाईँले एउटा बीजेपीले एउटा क्याम्पेनिङको सुरुवात गर्नेछ भने त्यो कस्तो खालको हुन्छ त्यो क्याम्पेन चाहिँ के भनिदिनुहुन्छ कि सर?
र हामीहरू पोस्टरिङ गर्छौँ, हामी टिएमसीलाई सोध्छौँ हामीहरू गोर्खा कि विदेशी कसरी भयौँ, तिमीहरूले हामीलाई कसरी खेद्छौ भनेर।
हजुर
त्यसरी नै हामीहरू जिटिएलाई पनि यो प्रश्न सोध्छौँ, तिमीहरूले आफ्नो जातिलाई मतलब बेचेर त्यसरी टिएमसीसँग मिलेर आफ्नै जातिमाथि यस्तो प्रकारको षड्यन्त्रहरू किन गर्नुहुँदैछ भनेर त्यो कुरा हामीहरू जिटिएलाई पनि सोध्छौँ।
हजुर। होइन सर, एनआरसी जुन एउटा यो बयान अहिले जुन गर्मिएको छ पहाडको राजनीति है, एनआरसीले गर्दाखेरि केही दिन अगाडि तपाईँ आसाम पनि जानुभएको थियो, त्यसपछि विनय पन्थीको एउटा प्रतिनिधि दल पनि गएको थियो। त्यहाँनिर अहिले हेर्दाखेरि कतिजनाले भन्दैछ 1 लाख, त्यसपछि 1,60,000। यसप्रति भाजपाले अहिलेसम्म चाहिँ के गरेको छ त यो आसामको उसको लागि?
हेर्नुहोस् अमितजी, म भन्न चाहन्छु अहिले जुन एनआरसी आसाममा हुँदैछ नि, त्यो total under the guidance of Supreme Court. यसमा भाजपाले अहिले केही भन्न पाउँदैन, न आसामको सरकारले केही भन्न पाउँछ। अहिले एकखेप यो टोटल प्रोसेस हुन दिनु, त्यसका बादमा कतिजना गोर्खा छोडिन्छन्, कतिजनाहरू आसामी छोडिन्छन्, बङ्गाली छोडिन्छन्, त्यसका बादमा उहाँको स्टेट गभर्मेन्टले, सेन्ट्रल गभर्मेन्टले के कदम उठाउनु पर्ने हो त्यो कदम उठाउँछ। र यो सङ्ख्या कुनैले 50,000 भन्छन्, कुनैले 1 लाख पनि भन्दैछन्, कुनैले 1.5 लाख पनि भन्दैछन्।
हजुर
सङ्ख्या जति नै भए पनि मतलब एकदम म आश्वासन दिन चाहन्छु एउटै गोर्खालाई पनि यसले केही पनि अप्ठ्यारो पर्ने छैन। र मैले मुख्यमन्त्रीसँग भेटघाट गरेको बेलामा उहाँले मतलब कुरा गर्नुहुँदै थियो लाइक करिब 50,000 जति गोर्खाको नाम पनि छोडिएको छ भनेर।
हजुर
र उहाँले खुदै स्वयं पनि भन्नुभयो गोर्खाको ठुलो इतिहास छ आसाममा र गोर्खालाई हामीहरू कहिल्यै पनि बाहिरको सोच्दैनौँ, गोर्खालाई हामीहरू आफ्नै आसामी जस्तै नै सोच्छौँ।
उहाँको पहिलो फर्स्ट पालि सेन्सेक्स हुँदाखेरि 1872मा सेन्सेक्स हुँदाखेरि त्यतिखेर पनि 1635 जना गोर्खाको नाम थियो। अनि मतलब फाइनेन्सियल इयर 1990 र 1920मा जब gazing tax was highest paid by Gorkhas in that year, मतलब 2,77,000 जति, मतलब त्यतिखेरको बेलामा करिब करिब 3 लाख रुपियाँ गेजिङ ट्याक्स तिर्नुपर्ने भनेको मतलब हामीहरूको कति त्यहाँनिर इम्पोर्टेन्स रहेछ त्यो कुरा हामीले बुझिन्छ।
right राइट राइट हजुर
त्यसरी नै 1921मा छविलाल उपाध्यायजी उहाँ त फाउन्डर चेयरम्यान हुनुहुन्थ्यो आसाम कङ्ग्रेसको, र त्यस्तो खालको 200 सालभन्दा पुरानो इतिहास गोर्खाको आसाममा छ र एकदम पनि आसाममा पनि केही एनआरसीले केही पनि पिर गर्दैन, केही पनि दुःख दिँदैन, पहाडमा पनि यसैले केही पनि दुःख दिँदैन।
हजुर
तर म चाहन्छु कि बङ्गालमा एनआरसी चाँडोभन्दा चाँडो लागू होस्, किनभने यो बयानबाजी खतम हुन्छ र यो गोर्खालाई बीचबीचमा यो टिएमसीका मान्छेले उठेर जुन प्रकारको हामीहरू विदेशी हौँ भन्ने टेग लाउन कोसिस गर्छ, यो एउटा पुरा मुद्दा पनि समाप्त हुन्छ।
हजुर हजुर राजेशज्यू,
र आउनेवाला चाडमा यसरी नै अगर यो डेमोग्राफी चेन्ज हुँदै गयो भने मतलब यसरी नै रोहिङ्गा बङ्गलादेशी मुस्लिमहरू आएर इलिगल इमिग्रेट गरेर तार काटेर आएर हामीहरूको पहाडमा हामीहरूको स्थानमा बस्यो भने एक दिन हामीहरूले पनि आएर भाग्नुपर्छ र त्यस्तो स्थिति नआओस् त्यसका लागि हामीहरूले एनआरसीको चाहिँ एकदम समर्थन गर्नुपर्छ।
हजुर तपाईँको म व्यस्त समय धेरै लिन चाहदिनँ, तपाईँ धेरै व्यस्त हुनुहुन्छ। अन्तमा तपाईँलाई म के प्रश्न गर्न चाहन्छु भने राजाज्यू, स्थायी समाधानको कुरा चाहिँ कहाँसम्म पुग्यो, यसबारे के भनिदिन चाहनुहुन्छ कि?
अमितजी हेर्नुहोस्, मतलब एउटा स्थायी समाधानको कुरा हामीले इलेक्सनमा गरेको हो, बीजेपीले आफ्नो मेनिफेस्टोमा पनि लेखेको हो, 11 जातिको कुरा पनि लेखेको, अरू विभिन्न प्रकारका कुराहरू पनि सबै त्यहाँनिर भएकै हो। त्यो सबै पोइन्ट्समा म एकदम काम गर्दैछु।
हजुर
म दिल्लीमा बसेर सबै मन्त्रीहरूलाई, गृहमन्त्रीहरूलाई विभिन्न मन्त्रालयमा भेटघाट गरेर आफ्नो एजेन्डामा सबैलाई कुराहरू राख्दैछु।
हजुर
म हजुरको मार्फबाट यति नै भन्न चाहन्छु, केही पनि नआत्तिनुहोस्, जति पनि हामीले कमिटमेन्ट गरेको हो त्यसलाई हामीले ओनर गर्छौँ। र किन भन्दा यो एउटा प्रक्रिया लामो हो, म कोसिस गर्दैछु चाँडोभन्दा चाँडो यसको एउटा डायलग प्रोसेस स्टार्ट होस् भनेर। र मलाई लाग्छ मतलब जुन प्रकारले अहिले मोदी 2 गभर्मेन्टले काम गर्दैछ, अस्ति नै हामीले धारा 370 को पनि हेरौँ, र मलाई लाग्छ हामीहरूको पनि मतलब यो जो पर्मानेन्ट पोलिटिकल सोल्युसन छ यो चाँडोभन्दा चाँडो हुन्छ जस्तो मलाई लाग्छ।
हजुर 370। हवस् राजुजी, तपाईँको व्यस्त समय बिचमा पनि गोर्खाल्यान्ड 27लाई समय दिनुभयो, त्यसको लागि धेरै धेरै धन्यवाद। Thank you sir.
Thank you Amitji, thank you.
Thank you.